कहर अझै निमिट्यान्न भइसकेको छैन। 5 देखि 11 वर्षका बालबालिकाहरू पहिलो डोजको खोप लगाउँदैछन्। यसैबीच वर्षातको समय र सहरको फोहोर व्यवस्थापन सही नहुँदा गर्मीजन्य रोगहरूको महामारीको खतरा पनि बढेको छ। टाइफाइड, डेंगी, मलेरिया, झाडा पखाला जस्ता रोगहरू यस्तो मौसममा महामारीका रूपमा फैलिने डर रहन्छ। पछिल्लो समय अप्रत्याशित रूपमा देखिएको हैजाका बिरामीले राजधानीको स्वास्थ्य प्रशासन र आम नागरिक झस्किएका छन्। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। राजधानी काठमाडौँमा पछिल्लो 10 दिनमा 12 जना हैजाका संक्रमित देखिसकेका छन्। अस्पताल पुगेका ती संक्रमित भन्दा अरू धेरै संक्रमित भएको हुन सक्ने स्वास्थ्य विज्ञहरूले अनुमान लगाएका छन्। घर बाहिर जथाभावी खाना नखान प्रशासनले आग्रह गर्दै आएको छ। काठमाडौँ उपत्यकाका दुई महानगर काठमाडौँ र ललितपुरले सडकमा पानीपुरी, चटपटे जस्ता खाद्य पदार्थ बिक्रीमा प्रतिबन्ध लगाएको छ। संक्रमणले महामारीको रूप नलियोस् भन्नेतर्फ प्रशासन र नागरिक दुवैले सजग हुनुपर्नेछ।
गर्मीयाममा सरुवा रोगको जोखिम निकै बढी हुन्छ। हावा, पानी, लामखुट्टे आदिका कीटबाट सरुवा रोग छिट्टै एकजनाबाट अर्कोमा फैलिने गर्दछ। विशेष गरी यो समयमा हैजा, झाडापखाला, आउँ, टाइफाइड जस्ता रोगको जोखिम बढी हुन्छ। यसै बेला देशको सङ्घीय राजधानी काठमाडौँमा हैजाको प्रकोप बढ्दै गएको छ। काठमाडौँ उपत्यकामा गएको 11 दिनको अवधिमा मात्रै 12 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। देशको सबैभन्दा बढी जनसङ्ख्या बसोबास गर्ने राजधानी काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा समेत छ। सडकमा जताततै अस्तव्यस्त रूपमा फालिएका फोहोर लामो समयसम्म नउड्दा पनि यसले झन चुनौती थपिरहेको छ। यसै कारण पनि यतिबेला राजधानी हैजाको चपेटामा परेको छ। काठमाडौँका भित्री भागहरूमा यतिबेला एकपछि अर्को गर्दै हैजाका बिरामी फेला पर्न थालेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार राजधानीको कोटेश्वर, बागबजार, दिल्ली बजार, थानकोट, सानेपा, बोहराटार, नैका, बल्खु र कपन क्षेत्रमा हैजाका जीवाणु देखिएका छन्। 2 साता अघि बागबजार क्षेत्रमा मजदुरी गर्दै आएका एकै परिवारका दुई दिदी बहिनीलाई पहिलो पटक हैजा देखिएको थियो। बजारमा पाइने चटपटे खाएर बिरामी परेका उनीहरूको नमुना परीक्षण गर्दा हैजा पुष्टि भयो। हाल उपचारपछि उनीहरू डिस्चार्ज भइसकेका छन्। प्रदूषित पानी र स्ट्रिट फुडका कारणले हैजा फैलिरहेको आशंका गरिएको छ। अहिलेसम्म परीक्षण गरिएको मध्ये पानीकै कारण देखिएको भए पनि अझै यही कारण हो भनेर पत्ता भने लाग्न सकेको छैन।
उपत्यकाभरिको जति ठाउँमा कलेक्सन भएको छ सबै ठाउँको रिपोर्ट आएको छैन, किनभने अहिलेसम्म रिपोर्ट आएको हामीले कलेक्सन गरेको हाम्रो टोलीबाट गएकोमा चाहिँ 3 ठाउँमा अहिले भनेको थिएँ, तिनै ठाउँकोमा प्रदूषित देखिसकेको छ र अझै 2 ठाउँको बाँकी छ आउनलाई, अझै फेरि कलेक्सन गर्दैछन्। त्यस कारणले च्यालेन्ज यसमा के छ भने एउटा पोकेट एरियामा भएको भए चाहिँ इजी हुन्थ्यो, यो स्क्याटर भयो। स्क्याटर हुँदाखेरि अब यो एउटा हुँदा पो ट्याक्कै एउटा स्रोत के हुन्छ ठ्याक्कै थाहा भइहाल्थ्यो, यो स्क्याटर भएको छ। त्यस कारणले पानी प्रदूषण थाहा भइसक्यो र अन्य ठाउँको पनि के हुन्छ टेस्ट गर्दैछन्, त्यसबाट पनि आउँछ रिपोर्ट। तर अब स्क्याटर भएको कुराले ट्याक्कै यही स्रोतबाट भन्ने कुरा चाहिँ अझै के हुन्छ हामीले बुझिसकेको पत्तो लागिसकेको छैन। हो, उपत्यकामा अहिले चाहिँ ललितपुर र काठमाडौँको दुईटा जिल्लामा चाहिँ देखिएको छ।
विशेष गरेर पानीकै माध्यमबाट फैलिने यस रोगको समयमै समाधान खोजिएन भने यसले थप भयावह स्थिति सिर्जना गर्ने विज्ञहरूले चेतावनी दिन थालेका छन्। हैजाले महामारीको रूप लिन सक्ने भएकाले तयारी स्वरूप पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अलर्ट राखिएको छ। अहिले मनसुनका कारण पानीका मुहान दूषित हुने भएकाले अहिले आम नागरिकले विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। बढ्दो हैजाको कहरलाई नियन्त्रण गर्नका लागि तत्काल यसतर्फ कदम नचालिए यो नियन्त्रण बाहिर जान सक्ने चिकित्सकहरूको चेतावनी छ। सुरुमा एक दुईजनामा मात्रै हैजाको संक्रमण देखिँदा अहिले नै महामारीको अवस्था नआउने भन्दै ढुक्क रहेका चिकित्सकहरू अहिले संक्रमित बढ्दै जाँदा यसले थप जोखिम निम्त्याउन सक्ने भन्दै चिन्तित बनेका छन्। के हो हैजा र कसरी सर्छ?
विश्व स्वास्थ्य संगठन WHO का अनुसार हैजा भिब्रियो कोलेरा नामक जीवाणु ब्याक्टेरियाद्वारा आन्द्रामा हुने संक्रमणका कारण लाग्ने झाडा पखाला सम्बन्धी एक गम्भीर प्रकारको रोग हो। दूषित खाना र पानीको माध्यमबाट जीवाणु शरीरमा प्रवेश गरेपछि हैजाको संक्रमण हुन्छ। हैजा हुँदा ग्यास्ट्रोएन्टेराइटिस हुने गर्दछ, जसले गर्दा बान्ता हुन्छ। यस्तो जीवाणुको संक्रमणले आन्द्राको कोशिकाबाट बढी मात्रामा पानी निस्कन थाल्छ र चौलानी जस्तै दिशा हुन्छ। संक्रमण भएको 24 घण्टादेखि 5 दिनसम्म लक्षण सुरु हुन्छ। पिसाब रोकिने र निरन्तर दिशा जाने गर्दछ। संक्रमित व्यक्तिको दिशा पिसाबलाई व्यवस्थापन गर्न सकिएन भने अर्को व्यक्तिमा सर्न सक्छ। अधिक तरल पदार्थ खेर जाने भएकाले पनि बिरामीलाई धेरै तिर्खा समेत लाग्ने गर्दछ। यस्तै बिरामीमा अधिक थकान र बेचैन पनि हुने गर्दछ। केही मानिसमा हैजाको लक्षण नदेखिए पनि संक्रमण भएको हुन सक्ने र उनीहरूको दिशा मार्फत लगातार केही दिनसम्म हैजाको जीवाणु बाहिर निस्कन्छ। ती व्यक्तिले सरसफाइमा ध्यान दिएनन् भने उनीहरू मार्फत हैजा अन्य मानिसमा सहजै रूपमा फैलने सम्भावना बढी हुने गर्दछ। अधिक कमजोरीका कारण केही मानिसहरू बेहोस नै हुने गर्दछन्। व्यक्तिगत र वरपरको सरसफाइमा ध्यान नदिनु र लक्षण नदेखिएका संक्रमितसँग सम्पर्कमा आउनुले समेत मानिसमा यो रोग सार्ने गर्दछ। एकपटक लक्षण देखिए यसले 3 देखि 6 घण्टासम्म घातक रूप लिन सक्छ। बिरामीमा रक्तचाप कम हुने भएकाले समयमै उपचार नपाए मृत्यु समेत हुन सक्छ। यो रोग छिटो फैलने भएकाले एकजनामा हैजा देखिए पनि यसलाई ठूलो जोखिम मानिन्छ। हैजासँग मिल्दोजुल्दो कुनै लक्षण देखिनासाथ घरमै प्राथमिक उपचार सुरु गरी तुरन्त अस्पताल जानुपर्ने चिकित्सकहरू बताउँदछन्। हैजाबाट कसरी बच्ने? गर्मीयामको समयमा हैजा र झाडा पखलाको जोखिम बढ्दो हुन्छ। यसबेला पानीका मुहान पनि निकै दूषित हुन्छ। हैजाबाट जोगिनका लागि सबैभन्दा पहिलो उपाय भनेको बाहिरको दूषित खाद्य पदार्थ र पानीबाट टाढा हुनु हो भने अर्को आफ्नो व्यक्तिगत सरसफाई हो। यस समयमा खुल्ला कुवा, ह्यान्डपम्प लगायतका ग्यारेन्टी नभएका शङ्कास्पद पानी समेत उमालेर क्लोरिन वा आयोडिन हालेर खानुपर्छ। यस्तै सकेसम्म घरमै तयार भएका हाइजेनिक खानेकुराहरू खानुपर्दछ। साबुन पानीले हात धुने बानी बसाल्नुपर्छ। यसले गर्दा हातको माध्यमबाट सर्ने कीटाणु सहजै रूपमा सर्न पाउँदैनन्। यसैगरी सलाद खाँदा समेत गाजर, मुला, प्याज आदिलाई संक्रमण मुक्त गरेर मात्रै उपयोग गर्नुपर्दछ। धेरै समयदेखि राखिएको कुनै पनि तरल पदार्थ त्यसै खानु हुँदैन। त्यसलाई उमालेर सेलाएपछि मात्रै खानुपर्छ। फलफुल खानु अघि संक्रमण मुक्त पानीले धोएर मात्रै त्यसको बोक्रालाई तास्नुपर्छ। भान्सामा भएको कप, गिलास, चम्चा लगायतका खानामा उपयोग गरिने सम्पूर्ण भाँडाकुँडा सामान उपयोग गर्नुभन्दा अघि क्लोरिन हालेर संक्रमणमुक्त गरिएको पानीले सफा गर्नु समेत लाभदायी हुन्छ। प्रकोप फैलिएको ठाउँमा सम्भव भएसम्म हात धुँदा समेत संक्रमण मुक्त पानीको प्रयोग गर्नु आवश्यक मानिन्छ। मोमोमा हालिने झोल, पानीपुरीको पानी, बाहिर देखाएर राखिएका झिङ्गा भन्किएका खानेकुरा, चिसो तरल पदार्थ सेवनमा पूर्ण रूपमा रोक लगाउन र स्कुल, कलेज, कार्यालयको क्यान्टिनको सरसफाई र खानेकुराको गुणस्तरमा ध्यान दिन आवश्यक रहेको चिकित्सकहरूले सुझाएका छन्।
च्यालेन्जिङ त्यो छ, तर त्यो हुँदाहुँदै पनि हामी चाहिँ सचेत हुनु पर्यो, किनभने दुइटै पाटोमा के भन्छ राज्यको पाटोमा पनि हामी हाम्रो तर्फबाट के भन्छ गरिरहेछौँ र जनताबाट पनि हाम्रो अनुरोध के छ भने पानी उमालेर खाइदिनु पर्यो, नभए के भन्छ क्लोरिन अथवा के भन्छ पिउस हालेर खाइदिनु पर्यो, व्यक्तिगत सरसफाइमा ध्यान दिइदिनु पर्यो र अलिकति पनि लक्षण हुने बित्तिकै के भन्छ स्वास्थ्य संस्थामा जानु पर्यो। किनभने मैले भनेको छु कि 20% चाहिँ देखिन्छ, 80% चाहिँ लक्षणै नभएको हुन्छ उसको, त्यस्तो कारणले त्यही कारणले अलिकति हल्का माइल्ड अथवा के भन्छ नो सिम्टम भन्छौँ हामीले।
नेपालमा हैजा रोकथाम तथा नियन्त्रणका लागि राज्यले ठूलो लापरवाही गरेको छ। एकातिर हैजाको खोप खरिद र भण्डारण गर्ने अरू खोपको जस्तो सहज गरिएको छैन भने अर्कातिर यसलाई राष्ट्रिय खोप कार्यक्रमभित्र पनि समावेश गरिएको छैन। विश्वभर वर्षेनी 13 देखि 40 लाख मानिसलाई हैजा हुन्छ र 21,000 देखि करिब 1.5 लाख जति मानिसको हैजाकै कारण मृत्यु हुने आकलन गरिएको छ। नेपालमै पनि 2066 सालमा जाजरकोटमा फैलिएको झाडा पखालाले 350 भन्दा धेरैको ज्यान गएको थियो। नेपालमा कुनै व्यक्तिलाई हैजा भइहाले पुनर्जलीय झोल अर्थात् जीवनजल पहिलो प्राथमिक उपचार मानिन्छ। त्यसबाहेक बिरामी जटिल अवस्थामा पुगे उसलाई सलाइन चढाइन्छ। यति ठूलो घातक रोगलाई पनि राज्यले सामान्य रूपमा नलिई यसबाट आगामी दिनमा हुने क्षति न्यूनीकरण गर्न बेलैमा सतर्कता अपनाउनु पर्दछ।
यसले महामारीको रूप नलियोस् भनी सजग रहन सरकारलाई सांसदहरूले समेत झकझकाएका छन्। विभिन्न दलका सांसदहरूले हैजा संक्रमणले महामारीको रूप लिएको अवस्थामा त्यससँग जुझ्न सरकारको तयारी नदेखिएको भन्दै सरकारको आलोचना पनि गरेका छन्। मूल्य वृद्धिको चापले जनताले अस्पतालको खर्च समेत धान्न नसक्ने अवस्था भइरहेको बेलामा सरकारले जनस्वास्थ्यको विशेष चासो राख्नुपर्ने भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
देशको संघीय राजधानी काठमाडौँमा हैजा प्रकोप बढ्दै जाँदा सरकार कानमा तेल हालेर बसेको भन्दै चर्को आलोचना हुन थालेको छ। विशेष गरेर संघीय सांसदहरूले सरकारले हैजा त्रास र संक्रमण जताततै फैलिसक्दा समेत अनुसन्धान र तयारी नगरेको गुनासो पोखेका छन्। उनीहरूले काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोरका कारण हैजा फैलिएको भन्दै बेलैमा न्यूनीकरण गर्न र आवश्यक तयारी अघि बढाउन सरकारको ध्यान आकर्षण गराएका छन्। सांसदहरूले काठमाडौँका विभिन्न स्थानका पानी कम्पनीहरूको परीक्षण र अनुगमन हुनु आवश्यक रहेको बताए। उनीहरूले सरकारले बेलैमा हैजा नियन्त्रण र न्यूनीकरणका उपाय नगरे यसले भयावह रूप लिन सक्ने पनि बताएका छन्। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद मानबहादुर विश्वकर्माले एकै ठाउँमा मात्रै हैजा नभेटिएकोले गम्भीर अवस्था आइसकेको भन्दै यसबारेमा छानबिन हुन जरुरी रहेको बताए। उनले सरकारका साथसाथै जनताको पनि यसमा जिम्मेवारी रहेकोले बेलैमा सतर्क हुनुपर्ने बताए। उनले काठमाडौँको डिल्ली बजार र बागबजार र ललितपुरको सानेपामा हैजा पुष्टि भइसकेको भन्दै खानेपानीको परीक्षणमा कडाई हुनुपर्ने बताए।
कोलेराका विषयमा चाहिँ भन्दै गर्दाखेरिमा विभिन्न ठाउँमा देखिएको छ, जस्तै बागबजारबाट, दिल्ली बजारबाट, सानेपाबाट, है। त्यो भनेको चाहिँ एउटै पकेटबाट चाहिँ कोलेरा देखिएको भए त त्यहाँको विशेष रूपबाट चाहिँ पानी अथवा के हुने भन्ने चाहिँ हुन्थ्यो होला। तर चाहिँ सबै ठाउँ हुँदा बित्तिकै त सबै ठाउँको सिचुएसन त लगभग लगभग त्यस्तै देखियो, होइन? यो चाहिँ बढी खतरनाक हो, किनभने बागबजारमा अब देखियो भनेपछि त त्यो त्यहाँ फैलियो भने त्यसले चाहिँ त्यो होल एरिया नै लिन सक्छ। सानेपाको चाहिँ त्यही हुनसक्छ, दिल्ली बजारको त्यही हुनसक्छ। त्यसो भएकोले के हो त भन्दाखेरिमा यो चाहिँ पकेट एरियाबाट चाहिँ जन्मेको हो कि के कारणले हो, त्यस विषयमा अलिकति छानबिन र सोध हुन पर्यो। किन भन्दाखेरिमा त्यहाँ मात्रै भएको कारण किन?
यस्तै नेकपा एमालेका सांसद जगतबहादुर सुनार विश्वकर्माले हैजाको कुरालाई ध्यान दिएर सतर्कता अपनाउनु पर्ने बताए। उनले वर्षाको समय भएकाले बाढी र पहिरोको अवस्थालाई मध्यनजर गरी त्यसबाट निम्तिने महामारीलाई पनि मध्यनजर गर्नुपर्ने बताए।
यो अहिले हैजाको जुन यो सरुवा रोग देखियो भन्ने जुन कुराहरूदेखि लिएर केही बिरामीहरू पनि भएर उपचार पनि केही भए, केही उपचारको क्रममा हुनुहुन्छ। सँगसँगै अलिअलि हामीले यसलाई ध्यान दिएर विभिन्न खालको सतर्कता पनि अपनाइया छ भन्ने कुराहरू पनि जुन आएको छ, त्यसको लागि धन्यवादै भन्न चाहन्छु।
त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना विसङ्खेले सम्भावित जोखिमको आकलन गर्दा विगतको समस्यालाई हेरेर काम गर्नुपर्ने बताए। उनले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अहिलेको तयारी उचित नरहेको पनि बताए।
रिपोर्ट दिँदाखेरि चाहिँ मलाई सुझाव जस्तो लागेको, जस्तो यो वर्ष योभन्दा अघिल्लो वर्षमा चाहिँ हामीले इन टोटालिटीमा चाहिँ कसरी काम गरेका थियौँ र हाम्रो जनशक्ति कति पुगेको थिएन, हाम्रो त्यहाँ इक्विपमेन्ट कति पुगेको थिएन र त्यहाँ चाहिँ विगतको वर्षमा चाहिँ प्रचार चाहिँ नि कस्तो कस्तो थियो भनेर विगतको डेटालाई हेरेर अनि अहिलेको प्लान प्रस्तुत गर्नुपर्छ कि मलाई चाहिँ यो चाहिँ अपुग लाग्यो है यो एपिडेमियोलोजीको शाखाबाट।
यस्तै नेकपा एमालेकी सांसद रेखा कुमारी झाले हैजाको संक्रमण धेरै फैलिरहे पनि सरकारले अनुसन्धानमा चासो नदिएको बताए। उनले एक ठाउँमा मात्रै नभई हरेक क्षेत्रका पानीहरूको जाँच गर्न आवश्यक रहेको बताए। उनले काठमाडौँमा केही समय पहिला थुप्रिएको फोहोर र समयमै उठ्न नसक्नाले हैजाको संक्रमण झनै बढेको बताए। उनले समयमै न्यूनीकरण गर्न नसकेको अवस्थामा भयावह हुने पनि बताए।
हैजाको जो अहिले देखिरहेको छु म, अहिले बागबजारका कुराहरू उठ्यो होइन, त्यो यो अनुसन्धान भनेको बागबजार मात्रै होइन, हामीले अनुसन्धान गऱ्यौँ भने ठाउँ ठाउँमा देखिन्छ। एउटा चाहिँ के देखियो भने जहाँ जहाँ हामी फोहोरका के अरे डुङ्गुरहरू देख्यौँ र एउटा निश्चित समयसम्म त्यो उठेन र त्यसले चाहिँ फैलाउने काम गर्यो त्यसले होइन। अब त्यो यसको असरहरू बिस्तारै अब त्यो सर्च गर्दाखेरि अरू अरू ठाउँमा देखिन्छ, भेटिन्छ र भेट्दै जाला होइन। यो यतिकै छिटो अब त्यसको छड्काव गरेन, औषधिका के अरे त्यो ठाउँ ठाउँमा चाहिँ यदि सजग भएन मान्छे अथवा त्यो पेय पदार्थमा ध्यान जसरी पानीमा यो त्यो देखिरहेछौँ, त्यो कहाँ व्यवस्थापन, कहाँ त्यो मिल्कायो फोहोर, त्यो पानीमा कसरी मिसेर आयो। यो हैजा यतिकै आउँदैन। हैजाको कहीँ न कहीँ त्यो ऊ के अरे उसका थ्रु जो हुन्छ, के अरे होल्डर, त्यो हाम्रो झिङ्गा, त्यसले कहीँ न कहीँ त्यसले आफ्नो चाहिँ ठाउँ खोजिरहेछ। यसकारण अब यसलाई यो अत्यन्त भयावह कुरा देखियो यहाँ होइन। यसलाई व्यवस्थापन गर्नको लागि हामीले अब यो सम्पूर्ण स्टेक होल्डरले यसमा ध्यान दिनुपर्ने कुरा देखियो।
त्यस्तै नेपाली कांग्रेसकी सांसद चित्रकला यादवले हैजाको विषय गम्भीर बन्दै गएको बताए। उनले समितिले यसबारेमा निर्देशन दिने मात्र नभई अनुगमन गर्न आवश्यक रहेको बताए। उनले केही दिन यता सरकारले औषधि मूल्य वृद्धि गरेको समाचार आएको भन्दै आवश्यक औषधिहरूको मूल्य वृद्धि गर्न नहुने बताए। नेपाली कांग्रेसकी सांसद नमिता कुमारी चौधरीले विद्यालयहरूमा पनि पानीको परीक्षण गर्न माग गरे। उनले कतिपय अभिभावकले बच्चाहरूलाई विद्यालय जाँदा पानी नपठाउने र विद्यालयमा भएको पानी खाँदा झनै हैजाको त्रास हुने भएकाले विद्यालयमा पानीको परीक्षण हुनुपर्ने बताएका छन्।
अहिले चाहिँ जुन जसरी यो हैजा फेरि कोभिड यो देखिएको छ, यो स्वास्थ्यको विषय भनेको चाहिँ यो इम्पोर्टेन्ट र अर्जेन्ट। कहिलेकाहीँ के हुन्छ भने कुनै विषय इम्पोर्टेन्ट हुन्छ तर अर्जेन्ट नहुन सक्छ, कहिलेकाहीँ अर्जेन्ट हुन्छ इम्पोर्टेन्ट नहुन सक्छ। तर यो भनेको अहिले कस्तो हो भन्दाखेरि चाहिँ दुइटै इम्पोर्टेन्ट र अर्जेन्ट है, यो चाहिँ दुइटै हो। त्यस कारणले गर्दाखेरि समितिले पनि हामीले चाहिँ यो कन्सर्न मिनिस्ट्रिजदेखि लिएर सबैलाई चाहिँ यो विषयहरूको बारेमा जानकारी लिने र त्यसपछि चाहिँ उहाँहरूलाई निर्देशन दिने र अनुगमन र निरीक्षण पनि समितिबाट पनि हुन चाहिँ आवश्यक छ।
नेकपा एमालेकी सांसद नबिना लामाले हैजा रोग न्यूनीकरणको लागि सरकार गम्भीर बन्नुपर्ने बताइन्। लामाले अहिले काठमाडौँमा हैजाको समस्याले जनताहरू त्रसित भइरहेको भन्दै सरकार यसमा गम्भीर बन्नुपर्ने बताइन्। उनले काठमाडौँमा विशेष गरेर बालबालिकाहरूमा हैजाको समस्या देखा परेको भन्दै सामान्य जनताले महँगीको बेलामा सुलभ उपचारको व्यवस्था मिलाउन सरकारसँग माग गरिन्। सांसद लामाले सरकारले हैजाको बारेमा मूल्यवृद्धिको चापमा परेका जनताको समस्यालाई बुझ्ने गरेर उपचार हुने व्यवस्था गर्नुपर्ने बताइन्।
विशेष गरी बच्चाहरू अहिले देखेको चाहिँ काठमाडौँमा बच्चाहरूमा धेरै देखिन्छन्। झाडा पखाला, हैजा, विभिन्न रोग के अरे चाहिँ ज्वरो हुँदै के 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 थुप्रै खालको चाहिँ अहिले त्यस्तो छ। इभन त्यसको अब मेरो पनि बच्चा सानो भएको हुनाले यसको लक्षण चाहिँ देखेको छ। त्यसो भएको हुनाले यसको बारेमा अब सामान्य जनताले जो अब यस्तो महँगी यस्तो चाहिँ मूल्यवृद्धिको कारणले जनताको चुलो बाल्न मुस्किल भएको अवस्थामा यस्तो रोग आउँदाखेरि उपचार पाउँछ कि पाउँदैन भन्ने कुरामा त्रास त डरले सर्वसाधारण चाहिँ भइरहेको छ।
सांसद लामाले हैजा रोकथाम र न्यूनीकरणका लागि प्रदेशदेखि स्थानीय तहसम्म जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने बताइन्। उता मुलुकमा हैजा फैलिन थालेपछि सरकारले जारको पानीमा कडाई गर्ने भएको छ। मापदण्ड पालना नगरी जारको पानी बिक्री गरेको पाइएमा कारबाही गर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। विभागले प्रशोधित पिउने पानी उत्पादन तथा बिक्री वितरण गर्दा पनि उद्योगीलाई उत्पादन सम्बन्धी निर्देशिका 2074 का प्रावधान पूर्ण रूपमा पालना गर्न पनि सचेत गराएको छ। आग्रहको अटेर गरे यस्ता उद्योगीलाई खाद्य ऐन अनुसार कारबाही हुने विभागले जनाएको छ। यस्तै विभागले पानीका बोतल तथा जारमा लेबल तथा बिर्को सिलबन्दी भए नभएको हेरेर मात्रै उपभोग गर्न पनि आग्रह गरेको छ। यसैगरी काठमाडौँ महानगरपालिकाले हैजा नियन्त्रणको प्रयासमा 24 घण्टा हटलाइन टेलिफोन सञ्चालनमा ल्याएको छ। जनस्वास्थ्य सम्बन्धी जोखिम पूर्वानुमान गरेर समस्या समाधानमा नागरिकलाई सजिलो होस् भनेर महानगरपालिकाले हटलाइन टेलिफोन सेवा सञ्चालन गरेको हो। नागरिकलाई समस्या परे 1180 नम्बरमा फोन गरेर जानकारी लिन आग्रह गरिएको छ। यस्तै हैजा दूषित पानी र खानेकुराबाट लाग्ने भएकाले महानगरले सडकमा खानेकुरा बेच्न रोक लगाउने भएको छ। त्यसका लागि नेपाल प्रहरीसँग सहकार्य गर्ने मेयर बालेन्द्र शाहले बताएका छन्। यसअघि ललितपुर महानगरपालिकाले सडक छेउमा जथाभावी बेच्न राखिएका चटपटे, पानीपुरी लगायतका खानेकुरा हटाएको थियो।
यता संघीय निर्वाचनको तयारी सुरु भएसँगै राजनीतिक दलका नेताहरूको महत्वाकांक्षी झल्कन थालेको छ। देशका मतदाताहरूमा देखिएको युवाहरूप्रतिको आकर्षणले विभिन्न दलको युवाहरू पनि लालचित भएका छन्।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा दाबी नै गरेका छन् भने दुई पटक प्रधानमन्त्री भइसकेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि आफू फेरि एक पटक प्रधानमन्त्रीको आकांक्षी भएको घोषणा गरेका छन्।
दुई दशक यता नेपालको राजनीतिमा कसैको सबैभन्दा बढी हाली मुहाली छ भने ती व्यक्ति हुन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। सशस्त्र द्वन्द्व सुरु गरे यता मुलुकको राजनीति प्रचण्डकै वरिपरि घुमिरहेको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फेरि एकपटक प्रधानमन्त्री हुने चाहना व्यक्त गरेका छन्। उनी विरोधीका नजरमा सशस्त्र द्वन्द्वका विद्रोही हुन् भने समर्थकको नजरमा क्रान्ति नायक हुन्। प्रचण्ड समकालीन राजनीतिका भेटरान खेलाडी हुन्। शक्तिलाई रिङ्गाउन होस् या शक्ति परिवर्तन गराउन उपयुक्त चाबी प्रयोग गर्नमा दाहाल निकै दखल मानिन्छन्। जसरी पनि आफूमा भएको कार्ययोजना तथा आफ्ना नयाँ प्रतिवादी सोचलाई साकार पार्न उनी निकै पोख्त देखिन्छन्। उनले 10 वर्षे जनयुद्धका समयमा पनि थुप्रै पिल्सिएका तथा राज्यको पहुँचबाट टाढा भएकाहरूलाई सरकारको मूलधारमा ल्याउन सहायक भूमिका खेलेका थिए, जसको परिणाम आज जातीय छुवाछुतको मारमा परेका नागरिकहरूले केही हदसम्म सम्मानजनक जीवन निर्वाह गर्न पाउन सक्ने भएका छन्। शान्ति प्रक्रियापछि भएको पहिलो निर्वाचनमा आफ्नो दल तत्कालीन नेकपा एकीकृत माओवादीलाई संसदमा सबैभन्दा ठूलो दल बनाएर प्रचण्ड गणतान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री बन्न सफल भएका हुन्। त्यसपछि पनि पहिलो स्थानीय तह निर्वाचनका बेला प्रचण्डले प्रधानमन्त्रीका रूपमा कार्यभार सम्हालेका हुन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अहिले तेस्रो पटक देशको बागडोर सम्हाल्ने इच्छा व्यक्त गरेका छन्। प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्ने महत्वाकांक्षी बोकेका भनिने दाहाल पछिल्लो समय घर्किँदै गएपछि र अवस्था प्रतिकूल नभएपछि फेरि एकपटक प्रधानमन्त्री बन्ने आकांक्षा पालिरहेका छन्। अध्यक्ष दाहालले केही दिन पहिले मात्रै एउटा कार्यक्रममा बोल्दै एकपटक प्रधानमन्त्री भएर देशलाई नयाँ युगतिर लैजाने आफ्नो सपना रहेको बताएका थिए। उनले यो परिवर्तन ल्याउन आफूले नेतृत्वदायी भूमिका खेलेको भन्दै देशको नेतृत्व गर्न पाए देशका विद्यमान तमाम विकृतिहरूमाथि निर्मर प्रहार गर्दै अघि बढ्ने चाहेको बताएका छन्।
तपाईहरुले भन्नुभयो, तपाईहरुले भनेको कुरा तपाईहरुको आशीर्वाद हो भने अर्को पटक देशको नेतृत्व गर्ने मौका मैले पाउने हो भने सम्पूर्ण रूपले देशमा यी देखा परेका तमाम विसङ्गतिहरूमाथि प्रहार गर्दै एउटा नयाँ युगतिर देश लैजानुपर्छ भन्ने सपना त मेरो मनभित्र छ, मेरो मनभित्र छ। किनकि मेरै नेतृत्वमा हजारौं नेपालीहरूको बलिदान भएको छ यो परिवर्तन ल्याउनको निम्ति।
पर्यटन सम्बन्धी कार्यक्रममा सहभागी भएका दाहालले मुलुकमा देखिएको आर्थिक सङ्कटलाई टार्नका लागि पर्यटन क्षेत्र एकमात्रै भरपर्दो माध्यम भएको बताएका छन्। उनले पर्यटन क्षेत्रमा देखिएको समस्या समाधान गर्नका लागि सरकारसँग पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। नेपालको आर्थिक अवस्था त्यति दयनीय नभएको र आफूहरूले समय समयमा नेपालको आर्थिक तथ्याङ्कलाई निरीक्षण गर्ने गरेको भए पनि समयमा नै सजग र सतर्क नभए देश श्रीलङ्काको बाटोतिर जाने आकलन पनि आफूहरूले गरेको दाहालले बताएका छन्।
निरन्तर हामीले विकास गर्नुपर्ने, समृद्ध गर्नुपर्ने क्षेत्र हो। यो एउटा त्यस्तो क्षेत्र हो जसले नेपालको आर्थिक समुन्नतिको यात्रालाई सहज गर्न सक्छ, योगदान गर्न सक्छ। हामी अहिले विदेशी मुद्राको जुन क्राइसिसतिर जाँदैछ देश भनेका छौँ, त्यसलाई समाधान गर्ने क्षेत्र पनि यो पर्यटन क्षेत्र नै हो, पर्वतारोहणको क्षेत्र नै हो। हामी हुन त अहिले श्रीलङ्का भइहाल्ने स्थितिमा नेपाल गएको छैन। विभिन्न आर्थिक तथ्य तथ्याङ्क हामीले पटक पटक छलफल गर्ने गरेका छौँ त्यो सबैबाट। तर यदि सतर्क भइएन र अहिलेदेखि नै उपायहरू अपनाइएन भने फेरि देश अप्ठ्यारो स्थितितिर जान सक्छ भन्ने पनि हाम्रो आकलन छ।
पछिल्लो प्रधानमन्त्रीको कार्यकाल आँखा झिम्क्याउँदै गएको र फेरि एकपटक प्रधानमन्त्री भई देशकै मुहार बदल्ने सपना उनले बुनिरहेका छन्। आफूलाई नेतृत्व र इमान्दारी भूमिका निर्वाह गरेको खण्डमा छोटो समयमा पनि देश विकासको पाटोमा अघि बढ्न सक्ने विगतको कार्यकालले सिकाएको अनुभव सुनाउँदै प्रचण्डले आर्थिक समृद्धि ल्याउन सम्भव भएको पाठ समेत सिकेको बताए। छोटो कार्यकालले नेपालको राष्ट्रिय एकतालाई प्रवर्धन गर्न र नेपालको लोकतन्त्रको प्रक्रियालाई शुद्धिकरण गर्न सकिन्छ भन्ने संकेत तथा अनुभव आफूले बटुलेको उनले बताएका छन्।
मलाई त्यो पछिल्लो छोटो भए पनि त्यो कार्यकालले नेपालको राष्ट्रिय एकतालाई प्रवर्धन गर्न, नेपालको लोकतन्त्रको प्रक्रियालाई सुदृढ गर्न, नेपाली जनताको एकता र भावनालाई अगाडि र आर्थिक समृद्धितिर जान सकिन्छ। नेतृत्वले इमान्दार प्रयास गर्यो भने छोटै समयमा देशमा तरक्की गर्न सकिन्छ भन्ने कुराको सङ्केत त्यति बेला देखियो। मलाई गर्व छ, मलाई खुसी छ। बाँकी जीवन देशको आर्थिक विकास र समृद्धिको निम्ति सबै क्षेत्रमा समृद्धिको एउटा यात्रा सुरु गर्ने मनसायको साथ राजनैतिक स्थिरता र विकास र समृद्धिको सपना बोकेर अबको जीवन बिताउने मैले भनेको थिएँ। तर जुन प्रयोग निकै ठुलो साहसको साथ गरिएको थियो त्यो सफल भएन। वामपन्थीहरूको बीचमा एकता गरेर स्थायित्व पनि दिने, विकास पनि दिने, सामाजिक न्याय पनि दिने भन्ने सपना देखेर जे गरियो त्यो चाहिँ सफल भएन।
देशको परिवर्तनमा प्रभावकारी तथा जनअपेक्षा अनुसारको कार्यशैलीबाट देश विकासमा आमूल भूमिका खेलेको भन्दै अझै एकपटक फेरि नेतृत्व गर्न तत्पर रहेको र समाजमा जरो गाडेर बसेको विकृति विसङ्गतिलाई निर्मूल पार्न आफू आतुर भएको प्रचण्डको भनाइ छ। अध्यक्ष प्रचण्डले पहिलो पटक प्रधानमन्त्री पद सपना र विपना मध्ये कुन हो भनेर छुट्याउन नपाउँदै सकिएको बताएका छन्। नयाँ कार्यकाल खान पाएमा गर्व गर्न योग्य कामहरू गरेर देखाउने उनले बताएका छन्। नेपालको आर्थिक सङ्कट टार्नका लागि पर्यटन क्षेत्र निकै प्रभावकारी बन्ने दाहालको भनाइ छ। उनले पर्यटन क्षेत्रमा देखिएका विभिन्न किसिमका समस्यालाई हल गर्न सरकार सक्षम रहेको र आफूले उचित पहल गर्ने समेत बताएका छन्।
राजनीतिक दल र त्यसका नेताहरूको काम चुनाव पर्खने अनि सत्ताको आकांक्षा राख्ने मात्र होइन। दुई चुनाव बीचको समयमा जनताले दिएको मतदानको सम्मान गरेर जनमत अनुसार कोही सत्तामा र कोही विपक्षीमा बसेर आम जनताको दैनिक जीवन सहज पार्न काम गर्ने पनि हो। यहाँ त जनमतका आधारमा पुगेकाहरूलाई समेत सत्ता बचाउन धौधौ हुन्छ अनि जनमतले नकारेकाहरू अनेक तिकडम गरे सत्तामा जान खोजिरहेका हुन्छन्। अनि यस्तैमा हुन्छ स्वार्थ, लालचा अनि प्रलोभनको खेल, जसले नेपाली जनतामा दल र नेताहरूप्रति नै वितृष्णा जगाएको छ। हस्त, आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।